नमस्कार, हाम्रो क्रिकेट न्युजमा स्वागत छ। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी क्रिकेटसँग सम्बन्धित विविध जानकारीका साथ उपस्थित भइसकेका छौँ। तपाईले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, हामीले प्रस्तुत गरेका सामग्री कस्तो लाग्दैछ, प्रतिक्रिया दिनुहोला। आजको पहिलो प्रसङ्ग तपाईहरूका लागि हामी राख्न गइरहेका छौँ। एबी डिभिलियर्स भन्छन्, नेपाल खतरनाक टिम हो, भविष्यमा एनपीएल खेल्न सक्छु। दक्षिण अफ्रिकाका लिजेन्ड क्रिकेटर एबी डिभिलियर्सले नेपाली क्रिकेट टिमको उच्च प्रशंसा गरेका छन्। नेपालले लामो यात्रा तय गरेर यहाँसम्म आएको उनको टिप्पणी रहेको छ। भारतीय युट्युबर शुभाङ्कर मिश्रले आफ्नो पोडकास्टमा हालै डिभिलियर्ससँग कुराकानी गरेका थिए। कुराकानीका क्रममा उनले गत टी20 विश्वकपमा नेपाल र दक्षिण अफ्रिका बीचको भिडन्तको प्रसङ्ग निकाले। नेपालले टी20 विश्वकपमा साउथ अफ्रिकालाई झण्डैले हराएको थियो होइन भन्ने प्रसङ्गमा डिभिलियर हाँस्दै भने, नेभर, बिल्कुलै होइन। त्यसपछि उनले फेरि थपे, म जोक गर्दै थिएँ, उनीहरू वास्तवमा गजबको टिम हुन्, जो लामो यात्रा तय गरेर आएका छन्, उनीहरू खतरनाक टिम हुन्। डिभिलियर्सले नेपाली टिम अझै बढी कन्सिस्टेन्ट हुनुपर्ने सुझाव दिएका छन्। यसका लागि नेपालले धेरैभन्दा धेरै क्रिकेट खेल्ने अवसर पाउनुपर्ने उनको भनाइरहेको छ। उनीहरूले धेरै मौका पाउनुपर्छ, तर यसका निम्ति अरू कोही उत्तरदायी छ। नेपाल र नेपाल जस्ता देशका खेलाडीहरूका लागि बढी अवसर सिर्जना गर्नका लागि क्रिकेटका आयोजकहरूले सोचुन्, उनले भनेका छन्। मिश्रले सोधे, तपाईँले नेपाल क्रिकेट लिग खेल्दै हुनुहुन्छ भन्ने हल्ला पनि थियो, के सत्य हो? डिभिलियर्सले आफूलाई नेपालबाट प्रस्ताव आएको तर व्यस्तताले नभएको बताएका छन्। भविष्यमा एनपीएल खेल्न सक्ने उनको भनाइरहेको छ। उनले भने, मलाई इन्भाइट गरिएको थियो तर म अलिकति व्यस्त थिएँ, मेरो तालिकासँग मिलेन। म आजकल छोटा प्रतियोगिताहरू खेलिरहेको छु, अहिले युकेमा परिवारसँग छु, भविष्यमा एनपीएल खेल्ने सम्भावना छ। त्यस्तै गरी आजको अर्को सामग्री छ, नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले आगामी टी20 विश्वकपमा नेपालले खेल्ने दाबी सम्बन्धी प्रसङ्ग। नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले नेपालले सन् 2026मा हुने टी20 विश्वकपमा सहभागी जनाउनेमा आफू विश्वस्त रहेको बताएका छन्। धनगढीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले एसिया तथा इस्ट प्यासिफिकका छनौटबाट नेपालले विश्वकपमा स्थान बनाउने विश्वास व्यक्त गरेका हुन्। उक्त छनौटमा 9 टिमबीच प्रतिस्पर्धा हुनेछ, जसबाट 3 टोली सन् 2026को टी20 विश्वकपमा छनौट हुनेछन्। उक्त विश्वकपमा एसिया तथा इस्ट एसिया प्यासिफिकबाट 3, युरोप र अफ्रिकाबाट 2-2 तथा अमेरिकन क्षेत्रबाट 1 टोली छनौट हुने प्रावधान छ। हामीले गरेको तयारीबाट नेपालले विश्वकप खेल्नेमा म पूर्ण विश्वस्त छु, चन्दले भनेका छन्। उनले नेपाललाई टेस्ट राष्ट्रको मान्यता दिने अभियान अन्तर्गत प्रशिक्षण र योजना रहेको पनि बताएका छन्। पछिल्लो समय नेपाली क्रिकेटले उल्लेखनीय फड्को मारेको उल्लेख गर्दै उनले भने, यो केवल विगत एक वर्षको उपलब्धि मात्र होइन। नेपाल प्रिमियर लिग एनपीएलले नेपाली क्रिकेटलाई सातै प्रदेशसँग जोडेर लोकप्रियता हासिल गरेको छ। उनले सुदूरपश्चिम प्रदेशले नेपाली क्रिकेटको विकासमा ठूलो योगदान पुर्याएको दावी गर्दै भने, नेपालको क्रिकेटलाई यहाँसम्म पुर्याउन सुदूरपश्चिमको भूमिकालाई बेवास्ता गर्न सकिँदैन। संसारभर नेपाललाई चिनाउनमा यहाँको क्रिकेटको क्षेत्र अग्रणी छ। यद्यपि पूर्वाधारको अभाव अझै पनि नेपाली क्रिकेटको ठूलो चुनौती भएको अध्यक्ष चन्दको भनाइरहेको छ। उनले फाप्ला क्रिकेट मैदानको विकास केवल सपना नबनोस् पनि भनेका छन्। साथै उनले अहिलेकै पुस्ताले फाप्लामा क्रिकेट खेल्ने गरी संरचना बनाउनु पर्नेमा जोड दिएका छन्। उनले सुदूरपश्चिम प्रदेश सरकारलाई क्रिकेट पूर्वाधार निर्माणमा ध्यान दिन पनि आग्रह गरेका छन्। यहाँ एउटा पनि स्तरीय खेल मैदान छैन, हजारौं खेलाडीहरू भारत गएर प्रशिक्षण लिइरहेका छन्, चन्दले भने। अध्यक्ष चन्दले प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिवी क्रिकेट मैदान निर्माणमा चासो देखाएको भन्दै अन्य प्रदेशमा जस्तै सुदूरपश्चिममा पनि छिट्टै क्रिकेट पूर्वाधार बन्ने विश्वास व्यक्त गरेका छन्। साथै नेपाल प्रिमियर लिग एनपीएलको पहिलो सिजन सफल भएको उल्लेख गर्दै उनले दोस्रो सिजनको तयारी भइसकेको पनि बताएका छन्। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीका लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।